अहिले चाहिँ रोज गार्डनमा आएको छु। SNS park हो यो। निकै रमाइलो छ। पानी परेछ यहाँ माथि, समीचोकदेखि माथि मात्रै धरानमा पानी परेको हामीलाई थाहै थिएन। धरानमा पानी पर्नु खोज्यो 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 भनेको त यता त पानी परिसकेको छ, थाहै पाएन। अहिले भर्खर आउँदाखेरि बाटोमा भिजेको देख्दाखेरि थाहा पाएँ। यस्तो रमाइलो भएको छ पानी परेपछि। रोज गार्डनको रोजहरू यो मैले हरेकपल्ट देखाउने गरेको छु। आज पनि पानी परेपछि चाहिँ अलिक अर्कै भयो जस्तो लाग्यो, त्यो भएर मैले देखाइरहेको छु। रोज गार्डनमा त्रिपुल अलपत्र छ, पानीले गर्दा बन्दैछ, पिलरहरू उठाउँदै गरेको अवस्था छ। अलपत्र त छैन, शब्द मात्रै अलपत्र हो। अरूपट्टि सचेत धरानी समूहले बनाउँदै गरेको रक गार्डन छ। असार 8 गते धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने बनाइसकिसकेको छ करिब करिब। अब चाहिँ भने म माथितिर झाँक्री कुवा यहाँनिर कस्तो छ थाहा छैन, यतातिर जाँदैछु म। झाँक्री कुवा यस्तो छ अवस्था, सफा चाहिँ केही पनि गरेको छैन। यो झाँक्री कुवा हो, यो बिस्तारै बन्छ, बनिसकेको छैन। यस ठाउँमा झाँक्री बस्ने भनेर भन्दै हुनुहुन्थ्यो, बन्ने क्रममै छ यो। माथिको वृक्षारोपण गरेको ठाउँहरू यस्तो छ। संस्कृति पार्क आराधना यहाँदेखि पनि माथि छ, अँध्यारो छ। यस्तो खालको ढुङ्गाहरू छ यहाँ। वाटर फाउन्टेन अहिले मैले देखाइरहेको छु। रोज गार्डनभित्र छ यो। पानी परेपछिको अवस्था हो, त्यसैले एकदमै खुल्ला छ, क्लियर छ, धुलो छैन। सो यहाँदेखि माथि संस्कृति पार्कतर्फ जाँदैछु, आराधनातर्फ।
यहाँनिर संस्कृति पार्क बनाउँदै गरेको अवस्था छ। यस्तो राम्रो बनाइसकेको छ। गाडी आउँदैछ, मैले गाडीको बाटो छोडेँ, अगाडि जाँदैछु। यहाँनिर बनाइसकेको यो
होइन, यो हिँडेको।
पानी परेपछि क्लियर छ अहिले। पहाडमा धरान भयङ्कर शीतल रहेछ यहाँनिर अहिले।
पनि गर्न मिल्छ है।
पहाडमा धरान
त्यसलाई चाहिँ तराई पहाड पथमार्ग भनेर चाहिँ उसले
यताको पुरा झ्याङै झ्याङ रहेछ। बर्खाले गर्दा एकदमै झारहरू पलाइरहेछ, झ्याङहरू यस्तो छ। सबै हरियाली भएको अवस्था छ अहिले। यो साँगुरीगढी जाने पदमार्ग हो।
यो चन्दनबाट बनेको
पदमार्गबाट म माथि जाँदैछु। यहाँनिर योभन्दा धेरै माथि चाहिँ म जाँदिनँ आज, पानी परेको छ, एकदम झाडी झाडी पनि रहेछ, बाटो पनि भिजेको छ पुरै। त्यसैले म आधा बाटोसम्म गएर फर्किन्छु। आधा बाटोसम्म बाटो कस्तो छ भनेर म देखाउनेछु। र त्योभन्दा पनि धेरै चाहिँ पानी पर्नु सुरु गर्यो। तपाईँले रोप्नु भएको बोट बिरुवाहरूको बारेमा तपाईँहरूलाई जिज्ञासा होला, मैले रोपेको थिएँ कस्तो भयो यो क्षेत्रमा भनेर म केही ठाउँको चाहिँ अहिले देखाउन लागिरहेछु। खोलामा बाढी चाहिँ आएको छैन, आएर पनि सकिसकेको छ। म ढिलो आएँ, बाढी रोकेपछि तिर जाँदैछु। यो अहिले अगाडि देखाइरहेको चाहिँ तपाईँले रोप्नुभएको बोट बिरुवाहरू हो। यो यस्तो भएको छ, मैले यहाँ देखाएँ। कञ्चनजङ्घा क्षेत्र हो, संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रमा छु। तपाईँले रोप्नुभएको बोट बिरुवा यस्तो छ। मैले यो अपडेट घरिघरि गरिरहन्छु। आज पनि म पानी परेपछि अपडेट गर्न आएको। यो पत्ताहरू फेरिँदैछ, नयाँ आउँदैछ। यस्तो छ, एकदम राम्रो हरियो भइसकेको छ। यो आगामी 5-10 वर्षमा फलफुलको घना जङ्गल हुने ठाउँ धरानको यो हुनेछ। सायद यो नेपालकै हुन्छ होला, फलफुलको घना जङ्गल भएको ठाउँ चाहिँ यस्तो छ। पुरै बोट बिरुवाहरू सप्रेको छ। तपाईँले रोप्नुभएको बोट बिरुवाहरू मैले अहिले देखिरहेको छु, धेरै जस्तो फलफुलकै छ। यहाँ नजिकमा आँपको बोट थियो, आँप फलेको थियो, सबै खाइसकेको छ, केही छैन, खानुपर्छ, खानुको लागि रोपेको। यस्तो छ यहाँनिर। अहिले बेलुका चाहिँ म एक्लै छु।
यो माथि पारिपट्टि यो टावर देखिरहेछ, टावरको अझै उतासम्म यो बाटो बनाउँदैछ, पदमार्ग यसरी नै बनाउँदै थियो। अब त्यसको अपडेट चाहिँ आज मैले दिन सकिनँ किनभने रात परिसकेको छ। योभन्दा माथि चाहिँ म जाँदिनँ। यो ठाउँसम्म चाहिँ लास्ट उहाँको यो चाहिँ हो संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्र अन्तिम हो। यहाँदेखि उता चाहिँ मकालु क्षेत्र हो। त्यसदेखि यहाँ माथि देखिरहेको चाहिँ धौलागिरी हो, सबभन्दा उचाइमा भएको क्षेत्र त्यही हो। यहाँनिर धानको लागि खानेपानी ल्याएको छ। यहाँ इन्टेक छ सानो, यो इन्टेकबाट यो पाइपबाट चाहिँ त्यसरी ट्याङ्कीमा पानी जान्छ, जुन यहाँ तल निशाने खोलामा बनाएको छ। यस्तो छ। यहाँ तपाईँले रोप्नुभएको बोट बिरुवाहरू कस्तो भयो? अब रेनी सिजन सुरु भयो, बर्सात सुरु भयो, तपाईँलाई लाग्न सक्छ मैले रोपेको थिएँ के भयो होला अहिलेसम्म थाहा छैन भनेर। तपाईँहरू धरानदेखि बाहिर, नेपालदेखि बाहिर रहनुभएकोहरूको निम्ति मैले भनिरहेको छु। तपाईँहरूले रोप्नुभएको बोट बिरुवाहरू चाहिँ यति राम्रो सप्रेको छ, यसरी छ, राम्रो एकदमै सप्रेको छ। अहिले पानी परिसकेपछि म आएको धरान बजारैमा एरियामा पानी परेको छैन। समी चोक, धरान 16को समी चोकदेखि माथि मात्रै पानी परेको रहेछ। म आउँदा आउँदा बाटोमा मात्रै थाहा पाएँ। त्यहाँदेखि तल चाहिँ गाडाङ गुडुङ गर्दै पानी पर्नु खोजेको मात्रै थियो, पानी पर्ने रहेछ भनेको, तर पानी परिसकेकै रहेछ। यहाँ चाहिँ करिब 20 मिनटभन्दा अलिक बढी पानी पऱ्यो अरे, मैले यहाँ बुझेको थिएँ आएर। तपाईँले रोप्नुभएको बोट बिरुवाहरू, फलफुलको बोट बिरुवा विशेष गरी यहाँ धेरै छ, यति राम्रो सप्रेको छ। हामीले यसलाई, यो घना जङ्गललाई देख्ने नै छौँ 5-10 वर्ष पछाडि। निकै रमाइलो हुनेछ यो ठाउँ हेर्दाखेरि, कल्पना गर्दा पनि एकदम राम्रो हुन्छ जस्तो देखिन्छ, किनभने यहाँ यति धेरै बोट बिरुवाहरू छ, त्यो पनि फलफुलै फलफुलको। बाँदर र मान्छे बराबरी हुन्छ जस्तो लागेको छ यो ठाउँमा। कोही पनि छैन यहाँ अहिले, म एक्लै छु। फर्किँदै गरेको अवस्था हो। मलाई अचम्म लागिरहेछ यो ठाउँमा हरिणहरू देखिन्थ्यो, देखेन भने पनि कराएको सुनिन्थ्यो। धेरै लामो समयसम्म समय भइसक्यो यो एरियामा हरिणको आवाज पनि सुनेको छैन र हरिणलाई देखेको पनि छैन। मलाई अचम्म लागिरहेछ, यहाँबाट भाग्यो कि अथवा कहाँ गयो कि, तर यो क्षेत्रमा त हरिण बस्नुपर्ने हो। यो सुरक्षित ठाउँ छ यो एरिया चाहिँ, डढेलो पनि लाउँदैन यो ठाउँमा। त्यो भएको कारणले यति राम्रो ठाउँमा चाहिँ बस्नुपर्ने हो। मान्छेको भिडभाड पनि त्यति धेरै हुँदैन यो एरियामा। ल मैले देखाइहालेँ, यो तपाईँले रोप्नुभएको बोट बिरुवा चाहिँ यस्तो छ। अगाडिबाट तिनजना भाइहरू आउँदै रहेछ, म चाहिँ फर्किँदैछु कञ्चनजङ्घा क्षेत्रबाट। ओह्रालो झर्दै गरेको अवस्था, अहिले फर्किँदै गरेको अवस्था। भाइहरू कताबाट आउनुभएको?
हामी त यहीँ हो, धरानमै।
ल यहीँबाट धरानबाट तिनजना भाइहरू, म यहीँको हो, धरानकै हो। ल तिनजना भाइहरू घुम्न जाँदै हुनुहुँदो रहेछ, बाटोमा भेट भएको, अरू चाहिँ हुनुहुन्न माथि। यस्तो छ, निकै राम्रो। यहाँनिर पाइपमा आवाज आइरहेछ पानी बगेको, अरू चराहरूको आवाज छ, किराको पनि आवाज छ, अरू बाँकी केही पनि छैन, सुनसान छ। निकै रमाइलो लागिरहेछ। शीतल छ, शीतल भए पनि मलाई पुरा पसिना आइरहेछ। म भनिहालेँ, मैले अस्ति पनि भनेको थिएँ, यहाँ आउँदा चाहिँ तल चाहिँ उकालो छ, उकालोमा चाहिँ मलाई कुद्नु मनपर्छ, जहिले पनि कुद्दै आएको हुनाले स्याहाँ स्याहाँ हुन्छ सुरुमा, त्यसपछि पसिना निक्लिने त छँदैछ, तर राम्रो पनि पसिना निक्लेको। फेरि पनि म यहाँ माछापुच्छ्रे क्षेत्र, संस्कृति पार्कको माछापुच्छ्रे क्षेत्रको माछै देखाइरहेको छु। यहाँनिर माछाभित्र चाहिँ हाम्रो मेयर साहब र उपमेयर साहबको नाम छ। यो फुलैले नामैले बनाएको माछा यस्तो चाहिँ निकै राम्रो छ। म जान्छु यता फर्किँदैछु, यो बाटोमा अहिले कोही पनि छैन, सायद पानी परेर होला।
तर आउनु पनि यो ठाउँमा पहिलाको जस्तो राम्रो छैन, झ्याङ्गै झ्याङ छ। झ्याङ भएको ठाउँमा डेन्जर हुन्छ, हिँड्नको लागि डेन्जर हो। यहाँ अलिअलि पहिरो खस्न सुरु गरिरहेछ यहाँनिर यो पदमार्गमा। अस्ति पनि पहिरो झरेको थियो, त्यो सफा गरेको थियो। पानी परेपछिको यो सायद पहिलो होला, सानो पहिरो झर्नु सुरु गर्दैछ। यहाँको माटो कुनै पनि बेला झर्छ। अस्ति यो ठाउँमा झरेको थियो पहिरो, यसलाई सफा गरेको थियो। अहिले चाहिँ यो झरेको छैन, तर पनि यो झर्छ जस्तो देखिन्छ। मुनि प्रोटोटाइप हाइड्रो पावर पहिलोचोटि बनाएको हो, नमुना हाइड्रो पावर तल छ। म पनि यता अगाडिबाट जाँदैछु, सबै कुरा यहाँ देखाउँदैछु। यस्तो छ, निकै रमाइलो छ। यहाँ डुल्नु घुम्नु चाहिँ एकदम राम्रो ठाउँ छ। अगाडिपट्टि देखिरहेको पिस फाउन्डेसन युके र अर्का साबुङ सपोर्ट कमिटी युकेले बनाइदिएको धरानको लागि 2,70,000 लिटरको खानेपानी ट्याङ्की हो, रिजर्भ ट्याङ्क। त्यहाँनिर मैले अगाडि देखाइदिइहालेँ। अब योतर्फ अगाडि जाँदैछु, मेरो आफ्नो बाटोमै हो, पथमार्गमा। ल, यो पुरानो ट्याङ्की भएको ठाउँमा म आएँ। अब म यहाँबाट झर्छु। सुरुमा आउँदा चाहिँ मलाई डेन्जरै लाग्यो, किनभने यत्रो झारपात पलाएको देखेको थिएन, झारपात रहेछ। अब चाहिँ म तल झर्दैछु। यहाँनिर केरा पनि फलेको मैले देखेँ। अब म फर्किसकेको हो यहाँबाट। शीतल छ भनेर उहाँहरूले पनि भनिदिन्छ। यस्तो हरियाली छ, हिँड्नु बस्नु घुम्नु पनि निकै मजा आउँछ। तर मलाई यहाँ सबभन्दा डर लाग्ने कुरा चाहिँ भनिदिइहालेँ, मैले यहाँ धेरैपल्ट स्नेक देखेको हुनाले चाहिँ म यहाँ आउन चाहदिनँ। खासमा भन्ने भने चाहिँ कति भेट्यो भेट्यो, त्यसलाई जम्मा पाऱ्यो भने एक दर्जन भएको थियो होला। अब भने म झरेँ, यो बाटोबाट तल गरेँ, फर्किने ठाउँ आराधन भएको ठाउँमा आइपुगेँ। अब यो आइपुगेपछि त अब चाहिँ बाटो त्यस्तो झ्याङहरू छैन, खुल्ला छ। अब आइपुगेको हो म, कुदेँ अलिकति चाहिँ। आराधन आज पानी परेपछिको अलिक सुनसान छ, खाली जस्तो नै छ, तर शीतल छ। माथि जाँदै हुन्छ घुम्नको लागि पनि। यो ग्याबिनले थामेछ, पानी रोकियो भन्ने पनि हुन्छ। तर ठुलो आयो भने त के हुन्छ थाहा छैन, तर रोकिएको चाहिँ आराधन बचाउनको लागि बनाएको हो, श्रमदानबाट बनाएको ग्याबिन हो। यसले रोकेकै देखिन्छ
कति राम्रो राम्रो नि।
बाढीलाई।
आमा जोतमा आउँदैन भनेर ढाँटेर जानु भने यतैबाट निक्लिने एक दुई ठाउँ उता।
ल यहाँ 17वटा माछा रहेछ यहाँनिर।
आजको अपडेट
होइन, हाल्दाखेरि 17वटै थियो कि अस्ति हालेको 17?
होइन, आज यो एउटा चाहिँ पुरानो हो होइन, आज 17वटा हालेको छ नयाँ।
ए आज हालेको? ल यहाँनिर ल 17वटा माछा थपेको।
यता कुदिरहेको छ,
लान चाहिँ पाइँदैन, फेरि हेर्नु मात्रै पाइन्छ। तपाईँहरू आउनुभयो भने यो ठाउँमा आराधनको यो पोखरीमा छ।
यता कुदिरहेको छ।
आज हालेको 17वटा माछा।
अब थप गर्ने कुरा भइरहेको छ। यो 17वटाले पुगेन अरे आजको नि।
कतिवटा हाल्ने अरे अझै?
अब त्यो चाहिँ खै भन्नुभएको छैन होइन, तर थप्दै जाने भन्ने कुरा आजकोले अलिकति पुगेन भन्दै हुनुहुन्थ्यो।
तर पनि थप्दै जाने।
अब बिस्तारै थप्नुपर्छ, यो पोखरी ठुलो भयो, माछा अलिक कम भयो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो।
ओके ल, यहाँ माछा कम भयो। यहाँ रातो रातो माछाहरू छ, मैले देखाइरहेको छु। 17वटा रहेछ।
17वटामा आधी चाहिँ ढुङ्गाको कापतिर छ।
त्यो चाहिँ त्यही थियो नि सबभन्दा ठुलो चाहिँ यो जेठो, सबैभन्दा जेठो चाहिँ यहाँ छ।
यो पहिला यो अनि यत्रै
योदेखि बाइक 17वटा ल्याएको।
लगेर
पवित्र चाहिँ हुँदैछ। यहाँदेखि चाहिँ आराधना यही हो।
यो नेचुरल एक्वेरियम हो क्या। यसरी त्यसलाई छोइदिनु त चल्छ चल्दैन?
रोज गार्डनमा फेरि पनि म घुमेर रोज गार्डनमा आइपुगेको छु। अहिले यहाँनिर देखाइरहेको रोज गार्डनभित्र हो। अब म फेरि यही भित्र पस्नेछु।